ल एक रातको बसाइ पश्चात हामी चाहिँ चट्टसँग फर्किँदैछौँ। एकदमै रमाइलो ठाउँ छ, चिप्लिएर ओह्रालो चाहिँ नलानु है फेरि। साथीहरू अगाडि हुनुहुन्छ। ओहो फेरि यता डर सबैले लड। ए रोक्नु रोक्नु, तपाईँको पनि म झर्छु।
यो पनि चिप्लिरहेको छ।
यहाँ तपाईँको पनि चिप्लिसक्यो, म झन्डै भिडियो रेकर्ड गर्दा गर्दै मान्छे। ल दुर्घटनाग्रस्त भएको छ यहाँ। राम राम, म बचेँ गाँठे, बचेँ म बचेको है। कहाँ त्यो पाखा लगायो त झन् डेन्जर हुन्छ नि त पाखा त। एक नम्बरमा लाएर पछाडिको ब्याक साइडको ब्रेक मात्रै बढी अलिकति उ गर्नु होला। यता डिलमा नहाल्नु न। ल एक पल्ट्याङ लडाइसक्नु भएको छ साथीहरूले, ब्रेक लगाए पनि गाडी त्यसरी कुदिराखेको अवस्था छ। महान योद्धाले कतिको चिप्लाउँदो रहेछ ल हेरौँ। लगो लगो साथीले चाहिँ ल। ओ त्यहाँ त पुरै फेलिले साथीले त। ल हुन्छ, हेलिकप्टर पनि यसरी डाँडैमा, मुनि चाहिँ भुइँ हेलिकप्टर, माथि चाहिँ अर्को हेलिकप्टर यसरी कुदिराखेको छ, उडिराखेको तपाईँहरू देख्न सक्नुहुन्छ है। यो भनेको चाहिँ लामुजी गाउँको शिरबाट कुदिराखेको स्थिति छ। चढ्नु लडाउनु भयो भने त सिद्ध्याउनुहुन्छ साथीले, चिप्लिँदैन यस्तोमा त, हेर्दै नि ठिकै छ, सुके सुक्खा सुक्खा छ। अघि नै भने चाहिँ चिप्लिने रहेछ, बिहानै भने चाहिँ फेरि चिप्लिँदैन, यत्तिकोमा कट्छ। एक पल्ट्याङ साथीले जोगिने हुँदा लडाइहाल्नु जान्छ यस्तोमा त झन् गुट्टो डराउनै पर्दैन।
यो पछि चढ्नु।
चाहिँ यहाँ तपाईँहरू चढाउनुपर्छ, त्यत्रो उता लगेपछि
यहाँ आएर बस्नु वन बुझ्छ नमस्कार बाटो जान्छ। त्यो पनि डबल पानीको राम्रो हो, बाटो ठिक छ। यो टुरिस्ट आउनु बाटो हुनु भनेको धेरै राम्रो छ क्या।
यो त खन्नै पर्ने बाटै होइन रहेछ अनि के त।
अलिक ठुलो फुल्दो रहेछ होइन।
अलिक ढिलो फुल्छ यता, कोपिलै छ नि। हो, यो चाहिँ चौरी र चौरी भनेको चाहिँ यो अरे यिनीहरू चौरी चाहिँ यता अघि माथि हेरेको चाहिँ हामीले याक। के तर गर्छन् हौ साथीहरू,
अगाडि अलपत्र भयो भने पछाडि डिस्टर्ब हुन्छ।
यता उताभन्दा यता बढी परेछ नि, त्यसको मतलब सोचिने ठाउँ रहेनछ क्या यहाँ। नम्बर वानमा है, नम्बर वानमा धेरै डेन्जर बाटो रहेछ। हो, यसलाई भन्छ चौरी। तपाईँहरू देख्न सक्नुहुन्छ चौरी धेरै चिप्लो बाटो छ, तर पनि साथीहरूले दन्काउँदैछन्, कहाँ लगेर थुपार्छन् भन्ने चाहिँ थाहा छैन। यस्तो छ। ल है ल है ल है, देउसी रे देउसी रे, ए भन भन भाइ हो। आमा, मासतिर भन्दा यता बढी परेछ नि त। ल ए तिमी बिना तिमी हुनु नछोइरे। ल ल है ल है, हिउँ परेर हेर्नुहोस् है, सेताम्मै सेताम्मै तपाईँहरू देख्न सक्नुहुन्छ। बाइक गुडाउन बहुत कठिन छ। हामी फर्किने क्रममा चाहिँ यस्तो छ, चौरीहरूलाई चाहिँ पुरै गर्मी भइरहेको अवस्था छ, बाफ गइरहेछ मुखबाट। ल अब यता चाहिँ अलिकति बाटो चाहिँ गजब छ।
यो त ब्याग चिप्लिन्छ होला क्या यो माथि।
ल एउटा होटल यहाँ छ। आमामामा, अहिले चुहुँदैछ पानी, पुरै माथि जमेको, त्यसरी चुहिरहेको अवस्था छ। यता पनि यत्तिको परो भनेपछि ठुलै परेको छ। तर कस्तो हुँदो रहेछ भने सुक्खा सुक्खा टाइपको जस्तो स्वाट्टै सुकिहाल्दो रहेछ क्या पानी चाहिँ जति नै आए। लानु लानु त्यहीँबाट लानु, एक नम्बरमा लाएर सर छोडिराख्नु अनि जान्छ, नत्र भएन।
यो चाहिँ यस्तै हो नि।
चौरी भनेको यो हो, चौरी।
चौरी रे क्या, चौरी हो यो, चौरी। सगरमाथाको हाइट मात्रै हो, के बुझ्ने। उचाइमा पो हामी छौँ। सगरमाथाको त्यो फर्स्ट क्याम्पदेखि उँभोकोलाई चाहिँ 8800 हो। तपाईँहरू देख्न सक्नुहुन्छ हिमाल, तर आज मौसम अलिकति चर्को खालको देख्यो क्या। अहिले त्यो उताको स्वाट्टसँग चाहिँ छ्याङ्गै हो भने हिमाल कति दामी देखिन्छ। ए म त बिर्सिरहेको नि त, म यो पल्लो डाँडादेखि उधौँपुर गुराँसवाला आइपुग्छ भनेर भिडियो बनाउँदै थिएँ। हामी त निकै पर पो थियौँ त नि।